हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको कर्भ स्केचिङ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी मोनोटोनिक फङ्सन भनेको के हो र पिरियोडिक फङ्सन भनेको के हो भनेर तिनीहरूको बारेमा पढ्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई सुरुमा के दिएको छ त भन्दाखेरि मोनोटोनिक फङ्सन। मोनोटोनिक फङ्सन भनेको त्यस्तो फङ्सन हो जुन चाहिँ कुनै एउटा सर्टेन इन्टरभलमा कि त इन्क्रिजिङ हुन्छ कि त डिक्रिजिङ हुन्छ। त्यो भन्नुको अर्थ के हो त भन्दाखेरि जस्तै हेरौँ, हामीले यहाँ एउटा फङ्सनको लागि ड्र गरेछौँ, यस्तो रहेछ अरे फङ्सनको ड्र गर्दाखेरि। अब त्यो केसमा हेरौँ, ए इन्टरभलमा जुन यो एफ एक्सको भ्यालु छ त्यसलाई हामी के भन्छौँ, एफ ए भन्छौँ। भनेपछि यहाँदेखि यहाँसम्म जुन लेन्थ हुन्छ त्यो चाहिँ के भयो त, एफ ए भयो, किनकि यसरी बराबरी गर्दाखेरि यो एफ ए हुन्छ यहाँदेखि यहाँसम्मको लेन्थ। अब त्यसै गरी बीमा हेरौँ त, यहाँनिरको पोइन्टको भ्यालुलाई हामीले के भन्छौँ त, एफ बी भन्छौँ। त्यसै गरी यो सीमा हेरौँ, यो पोइन्टलाई के भन्छौँ हामी, एफ सी भन्छौँ, किनकि यो भनेको एफए एफबी एफसी भनेको वाइको भ्यालु हो, कुन कन्डिसनमा त यक्सको भ्यालु एबिसी हुँदाखेरि। अब हामीले एदेखि बी इन्टरभलसम्म हेर्दाखेरि जस्तै मानौँ यहाँनिरको भ्यालु छ हाम्रो एफ एक्स वान, मानौँ यो पोइन्ट एक्स वान छ अरे। अब यो लाइन चाहिँ एदेखि बीसम्मको इन्टरभलमा एदेखि बीसम्म बढ्दै गएको छ अरे। भन्नुको अर्थ के हो त, यो यक्सको भ्यालु बढ्दै गएको हुन्छ, किनकि जस्तै मानौँ यहाँको भ्यालु 5 छ भने त यहाँको भ्यालु 6 हुनसक्छ। भनेपछि यहाँदेखि यहाँसम्म राइटतिर बढ्दै जाँदाखेरि हामीले रियल नम्बर सिस्टममा के भनेको थियौँ त, भ्यालु बढ्दै जान्छ भनेर भनेका थियौँ। भनेपछि त्यसै गरी यक्स वानको जुन लाइन छ यो, त्यो चाहिँ राइटतिर सर्दै गएको छ भने के हुन्छ त, यक्स वानको भ्यालु बढ्दै गएको हुन्छ। त्यो कन्डिसनमा यसरी हामीले एफ एक्स टू तान्यौँ भने मानौँ एक्स वान सरेर चाहिँ एक्स टूसम्म पुग्यो भने हामीले यसरी एफ एक्स टू भनेर लाइन तान्दाखेरि यदि एफ एक्स टूको भ्यालु पनि एफ एक्स वानभन्दा बढी छ भने, भन्नुको अर्थ x one greater than x two हुँदाखेरि एफ एक्स वानको भ्यालु पनि ग्रेटर देन एफ एक्स टू हुन्छ भने यस्तो फङ्सनलाई हामी के भन्छौँ त, इन्क्रिजिङ फङ्सन भन्छौँ। हेरौँ त, यहाँदेखि यहाँसम्म जाँदाखेरि एफ एक्स वानको भ्यालु पनि बढ्दै गइरहेछ, किनकि माथितिर लागिरहेछ, हामीले हेर्न सक्छौँ यहाँ उकालो लागिरहेछ। त्यसै गरी अब बीदेखि सीसम्म हेर्दाखेरि हेरौँ त, यो पोइन्टमा एउटा लाइन तानौँ, यक्स थ्री भनौँ यो पोइन्टलाई, मानौँ एफ यक्स थ्री चाहिँ यसको भ्यालु छ अरे यहाँनिर। भनेपछि अब यो चाहिँ राइटतिर सर्दै जाँदाखेरि यक्स थ्रीको भ्यालु त बढेर यक्स फोर पुग्यो, तर एफएक्स थ्रीको भ्यालु चाहिँ घटेर एफएक्स फोर पुग्यो। जस्तै x four greater than x three भएको कन्डिसनमा यदि एफ एक्स फोर चाहिँ लेस देन एफ एक्स थ्री हुन्छ भने यसलाई हामी के भन्ने भयो त, डिक्रिजिङ फङ्सन भन्ने भयो। भनेपछि यो फङ्सन के भयो त हेरौँ त, ओह्रालो लागेको छ, त्यही भएर यसलाई हामीले डिक्रिजिङ फङ्सन भन्यौँ। भनेपछि कुनै पनि इन्टरभल, जस्तै अब हामीले फङ्सन डिफाइन गर्दाखेरि मानौँ एदेखि बीसम्मको इन्टरभल मात्रै हेरिरहेछौँ भने यो कन्डिसनमा के भन्न पायौँ त, फङ्सन इन्क्रिजिङ छ भन्न पायौँ। त्यसै गरी बीदेखि सीसम्म मात्रै हेरिरहेछौँ भने यो कन्डिसनमा फङ्सन के छ भन्न पायौँ त, डिक्रिजिङ छ भनेर भन्न पायौँ। भनेपछि त्यस्तो कन्डिसनमा कुनै पनि फङ्सन हामीले कि त इन्क्रिजिङ छ कि त डिक्रिजिङ छ भनेर भन्न पायौँ भने त्यस्तो फङ्सनलाई हामी के भन्छौँ त, कलेक्टिभली मोनोटोनिक फङ्सन भन्छौँ। भनेपछि हेरौँ त, अब डिफिनेसन लेखौँ यसको। A function is said to be monotonic if it is either increasing or decreasing on an interval. कुनै एउटा इन्टरभलमा यदि त्यो फङ्सन चाहिँ कि त इन्क्रिजिङ छ कि त डिक्रिजिङ छ भने त्यसलाई हामी के भन्छौँ त, मोनोटोनिक छ भन्छौँ। भनेपछि अब इन्क्रिजिङ र डिक्रिजिङको नि डिफिनेसन लेखिराखौँ। इन एन इन्टरभल, अब यसको लागि के भयो त, माथि के हेरौँ, ए कमा बी छ भने x2 greater than x1 हुँदाखेरि यदि यसले चाहिँ एफएक्स टू पनि ग्रेटर देन एफएक्स वान हुन्छ भनेर भनेको छ भने the function is increasing in कहाँदेखि कहाँसम्म त, ए कमा बी। हेरौँ यहाँ ए र बी चाहिँ किन इन्क्लुड छैन त, ए र बीमा चाहिँ के छ त, फङ्सन इन्क्रिजिङ डिक्रिजिङ भनेर भनिसकेको छैन, किनकि यसरी युवाला पोइन्टको जुन माथिको पोइन्ट हुन्छ त्यसलाई हामी के भन्छौँ त, स्टेसनरी पोइन्ट भन्छौँ। त्यहाँनिर चाहिँ फङ्सन इन्क्रिजिङ कि डिक्रिजिङ हो भनेर भन्न मिल्दैन। त्यसै गरी in an interval b comma c x2 greater than x1 implies f x2 चाहिँ लेस देन एफ एक्स वान छ भने the function के हुन्छ त, decreasing in b comma c हुन्छ।
यसमा पनि के याद गरौँ, बी र सी पर्दैन, किनकि यसरी यो पोइन्टमा सीहरू पर्छ, यो पोइन्टमा बी पर्छ भने हामीले यो पोइन्टमा इन्क्रिजिङ पनि भन्न मिल्दैन, डिक्रिजिङ पनि भन्न मिल्दैन। त्यही भएर बी र सी पोइन्ट र ए र बी पोइन्ट हामीले लिन पाउँदैनौँ, त्यही भएर ओपन ब्राकेट राखेको। यो भयो हाम्रो मोनोटोनिक फङ्सन। त्यस पछाडि नेक्स्टमा हाम्रो के छ त हेरौँ, पिरियडिक फङ्सन। पिरियडिक फङ्सन जस्तै फङ्सनलाई हामीले ग्राफमा बनाउँदाखेरि यदि यक्सको भ्यालु सर्टेन एमाउन्टले बढ्दाखेरि अथवा घट्दाखेरि त्यो फङ्सनको भ्यालु चाहिँ जुन छ रिपिट हुन्छ भने त्यसलाई हामी के भन्छौँ त, पिरियडिक फङ्सन भन्छौँ। If for a function fx for some constant t, कुनै एउटा कन्स्ट्यान्ट t को लागि f x plus n times t is equal to fx हुन्छ भने for all x in domain, त्यो फङ्सनको डोमेनमा भएको सबै यक्सको लागि भने त्यो फङ्सनलाई चाहिँ हामी के भन्छौँ, the function is periodic function. भनेपछि त्यो फङ्सनलाई चाहिँ हामी के भन्छौँ त, पिरियडिक फङ्सन भन्छौँ। के भयो त, यहाँ हेरौँ, एक्सको भ्यालु टी एमाउन्टले बढेको छ कुनै एउटा कन्स्ट्यान्ट टीले, त्यसै गरी 1 टीले बढे पनि, 2 टीले बढे पनि, 3 टीले बढे पनि, 4 टीले बढे पनि त्यही नै हुनु पर्यो। त्यही भएर n times T भनेर लेखेको हो, where T is period of function, जहाँ चाहिँ टी चाहिँ के भयो त, त्यो फङ्सनको पिरियड भयो। अब हेरौँ त यसलाई ग्राफिकल्ली कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त। हामीसँग यसरी यक्स why plain एउटा छ, यक्स why छ भने हामीले यसमा ग्राफ बनाउँदाखेरि जस्तै मानौँ यस्तो ग्राफ आयो, यसमा चाहिँ के छ त भन्दाखेरि 0 छ, टी छ, 2t छ, 3t छ र 4t छ भने टी पोइन्टमा, 2t पोइन्टमा, 3t पोइन्टमा र 4t पोइन्टमा यो फङ्सनको भ्यालु चाहिँ 0 0 हुँदै गएको छ भने त्यसै गरी टी बाई टूमा, 3t by टूमा, 5t by टूमा र 7t by टूमा यदि त्यो फङ्सनको भ्यालु म्याक्सिमम म्याक्सिमम हुँदै गएको छ भने हेरौँ त यो एउटा पोइन्ट छ, प्रत्येकको लागि म्याक्सिमम यसरी हुँदै गएको छ भने के हुन्छ त, यो पोइन्टलाई हामीले के भन्छौँ त, यसरी म्याक्सिमम पोइन्ट भन्छौँ। भनेपछि त्यो छ भने यो फङ्सनको भ्यालु हेरौँ त रिपिट कति इन्टरभलमा भएको छ त भन्दाखेरि टी इन्टरभलमा छ, किनकि टीमा हेरौँ त भ्यालु 0 छ, फेरि त्यसै गरी 2टीमा पनि 0 छ, त्यसै गरी 3टीमा पनि 0 छ, त्यसै गरी 4टीमा पनि 0 छ। अब यो र यो बिचको इन्टरभल पत्ता लगाउनु पऱ्यो भने कसरी गर्ने त, जस्तै यो र यो बिच पत्ता लगाउनु पऱ्यो भने t minus 0 equal to t, जसमा भ्यालु चाहिँ के छ त 0 0 छ। त्यसै गरी 2t minus t equals to पनि टी, जसमा नि भ्यालु के छ 0 0 नै छ। त्यसै गरी म्याक्सिमम भ्यालु कुन कन्डिसनमा छ त हेरौँ त, जस्तै 3t by 2 minus t by 2 गऱ्यौँ भने यसमा पनि हामीले टी नै पाउँछौँ। भनेपछि म्याक्सिमम भ्यालुको बिच पनि डिफ्रेन्स कति हुँदो रहेछ त, टीकै डिफ्रेन्स हुँदो रहेछ यहाँदेखि यहाँसम्म पनि। भनेपछि हामीले प्रत्येक भ्यालु यक्सको एमाउन्ट चाहिँ टीले बढ्दाखेरि रिपिट हुँदो रहेछ भनेर थाहा पायौँ भनेपछि यो फङ्सनलाई के भन्न पाइयो त, पिरियडिक फङ्सन भन्न पाइयो र टीलाई चाहिँ यसको पिरियड हो भनेर भन्न पाइयो। अब हेरौँ यसको एक्जाम्पलमा कस्तो हुनसक्छ त। फर एक्जाम्पल यदि हामीसँग f x equals to sine x छ, कस यक्स छ भने यिनीहरू पनि पिरियडिक फङ्सन हुन्छन्। Are periodic function with period 2 pi, जसको चाहिँ पिरियड 2 पाई हुन्छ। अब कसरी 2 पाई हुन्छ त, यहाँ हेरौँ, हामीले मानौँ यक्स एक्सिस र why axis यसरी ड्र गरौँ र साइन फङ्सनको लागि ड्र गरौँ त कस्तो हुन्छ कर्भ हाम्रो भन्दाखेरि यहाँनिर 0 हुन्छ। त्यसै गरी हामीले मानौँ पाई बाई 2 ल्याउँ, त्यसै गरी पाई ल्याउँ, त्यसै गरी 3 पाई बाई 2 ल्याउँ र 2 पाई ल्याउँ भने हेरौँ त के हुँदो रहेछ त। 0मा साइन फङ्सनको भ्यालु कति हुन्छ, 0 हुन्छ। पाई बाई 2 भनेको साइन 90, साइन 90मा कति हुन्छ त 1 हुन्छ। 1 भइसकेपछि फेरि पाईमा कति हुन्छ त 0 हुन्छ। अब यत्तिकैमा हामीले यो फङ्सनको भ्यालु पाई हो भनेर हामीले भन्न मिल्छ कि मिल्दैन त, त्यो चेक गर्नको लागि चाहिँ पाईभन्दा माथि बढेर भ्यालु हेर्नुपर्छ। अब पाईबाट 3 पाई बाई 2मा जाउँ त के हुन्छ त, 3 पाई बाई 2 भनेको 270 डिग्री हो, त्यो हुँदाखेरि त -1 हुँदो रहेछ। भनेपछि यदि यसको इन्टरभल पाई थियो भने त पाई बाई 2को लागि भएको भ्यालु र 3 पाई बाई 2को लागि भएको भ्यालु सेम हुनुपर्थ्यो, यो कन्डिसनमा त छैन। भनेपछि यसको पिरियड हामीले पाई हो भनेर भन्न पाएनौँ।
त्यसै गरी नेक्स्टमा जाउँ, टु पाई हुँदाखेरि कति हुन्छ त भन्दाखेरि थ्री सिक्सटीको भ्यालु जिरो हुन्छ भनेपछि यो कन्डिसन अब हामीले के भन्न पायौँ त, यसको पिरियड चाहिँ टु पाई हो भनेर भन्न पायौँ। त्यसै गरी कस फङ्सनको लागि के हुन्छ त, कस जिरो भनेको के हुन्छ, वान हुन्छ, भनेपछि यताबाट क्रस हुन्छ। त्यसै गरी पाई बाई टूको लागि जिरो हुन्छ, कस पाईको लागि माइनस वान हुन्छ, त्यसै गरी थ्री पाई बाई टूको लागि जिरो हुन्छ, त्यसै गरी टु पाईको लागि वान हुन्छ। भनेपछि यसको पनि के भन्न पायो त, यहाँ र यहाँदेखि यहाँसम्मको इन्टरभल चाहिँ टु पाई हुन्छ। भनेपछि कस फङ्सनलाई पनि हामीले टु पाईवाला पिरियड भएको फङ्सन पिरियडिक फङ्सन भन्न पाउँदो रहेछ। त्यसै गरी नेक्स्टमा हेरौँ, FX equals to cut x र ट्यान एक्स चाहिँ periodic function with period pi हुन्छ। भनेपछि कट एक्स र ट्यान एक्स चाहिँ के हुँदो रहेछ त, यसै गरी पाईको हामीले पिरियड हुँदो रहेछ यिनीहरूको। यो भयो हाम्रो पिरियडिक फङ्सनको कुरा। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी एसिम्प्टोट्सको कुरा गर्छौँ र त्यसैमा कट फङ्सन र ट्यान फङ्सनको हामीले ग्राफ पनि ड्र गर्छौँ। See you in the next video.